मैले आज मेरो कुकुर शेरुलाई खुसी पार्न चाहन्थे। म उसलाई राम्रोसँग बुझ्दै थिएँ। उसलाई के चाहिएको थियो, के कुराको अभाव थियो, म सबै बुझ्न सक्थेँ। आज म त्यो अभाव पूरा गर्न लागेकी थिएँ। हामी दुईजना त एक्लै थियौँ नै, तर एक अर्काका लागि सहारा पनि थियो। उस बिना म अधुरी थिएँ र म बिना ऊ पनि एक्लो थियो। ऊ जुन कुराको लागि तडपिरहेको थियो त्यो कुरा मबाट लुकेको थिएन। म उसलाई बाहिर जान दिन चाहन्नथेँ। त्यसैले आज बेलुकी मैले उसको त्यो इच्छा पूरा गर्नै पर्ने थियो। हेलो साथीहरू, म शालिनी हो। इन्जिनियरिङको अध्ययन सकेर म पोखरामा जागिर खान आएकी थिएँ। मेरा आमा बुवा थिएनन्, न त दाजुभाइ वा दिदीबहिनी नै। मेरो काका काकीले केही समयसम्म मलाई आफूसँग राखे, तर पछि मलाई तिरस्कार गर्न थाले। उनीहरूको नजर मेरो सम्पत्तिमा थियो। उनीहरू चाहन्थे कि म यहाँबाट टाढा निस्किउँ। धेरै पटक त उनीहरूले मलाई मार्ने षड्यन्त्र समेत गरेका थिए, तर म जोगिएँ। मेरो इन्जिनियरिङको पढाइ त पहिल्यै पुरा भइसकेको थियो। जब मेरा आमा बुवाको निधन भयो त्यस अघि नै मैले जागिरका लागि आवेदन दिएकी थिएँ। भाग्यले साथ दियो र मेरो जागिर लाग्यो। त्यसपछि मैले आफ्नो गाउँ छोडेर पोखरा आएँ। मेरो मामाको सहयोगमा मैले बुवाको सम्पत्तिको केही भाग बेचे र बाँकी भाग स्कुल बनाउन दान गरिदिएँ। मेरो आवश्यकता अनुसार मसँग पर्याप्त पैसा थियो। चाहेको भए म कुनै राम्रो व्यापार गर्न सक्थेँ, तर जागिर लागेकोले यही ठिक ठाने। म एउटा भाडाको कोठामा बस्दै थिएँ। पैसाको कुनै अभाव थिएन। मेरो कोठामा मेरो सबै आवश्यक सामान थियो, तर अभाव थियो त केवल एक्लोपन हटाउने कुनै साथीको। म पूर्ण रूपमा एक्लो थिएँ। एक दिन म छिमेकी साथीको घर गएँ। उसलाई हेर्दा लाग्यो ऊ आफ्नो एक्लोपनमा पनि खुसी थिइन्, किनकि उसको साथमा एउटा राम्रो जातको कुकुर थियो। ऊ पनि म जस्तै जागिर गर्थे। बिहान बेलुका आफ्नो कुकुरसँग खेल्न रमाउँथे। उसलाई देखेर मैले पनि सोचेँ, किन न म पनि एउटा कुकुर ल्याउँ, कम्तीमा मेरो एक्लोपन त हट्नेछ। मैले आफ्नी साथीलाई भने, यदि तिमीलाई कतै यस्तो प्रकारको कुकुर भेटिएमा मलाई खबर गर्नु, म त्यसको जुनसुकै मूल्य तिर्न तयार छु। बस कोही यस्तो साथी मिलोस् जसले मलाई बोर नहुन देओस्। मेरो साथीको नाम भावना थियो। उसले भने, मेरो नजरमा यस्तै प्रकारको कुकुरको जाति छ। अहिले ऊ धेरै सानो छ। जब आमाको दुध खान छोड्छ तब म तिम्रो लागि आफै लिएर आउनेछु। भावनाको कुकुर करिब 3 फिट अग्लो र भारी शरीर भएको थियो। ऊ निकै बुद्धिमान पनि थियो। भावना उसलाई केही साना कामहरू गर्न भन्थे र उसले तुरुन्तै गरिदिन्थ्यो, जस्तै कुनै सामानलाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने। मलाई पनि उसको कुकुर मन पर्थ्यो। मेरो मनमा पनि त्यस्तै एक बुद्धिमान कुकुर पाल्ने चाहना थियो। म प्राय भावनाको कोठामा जान्थे, जसले गर्दा उसको कुकुरसँग पनि मेरो परिचय हुन थाल्यो। सुरुमा त ऊ मलाई टोक्ला जस्तो गर्थ्यो। एकपटक त ऊ गुर्राउँदै मेरो नजिक आएर मेरो एउटा खुट्टामा चप्केर बस्यो। डरले म टसमस हुन सकिनँ। ऊ मेरो खुट्टामा अनौठो व्यवहार गर्दै थियो, मानव ऊ त्यो सब काम गर्न पुरा ट्यालेन्ट छ। मैले भावनालाई भने, भावना यसलाई हटाऊ नत्र यसले मलाई टोक्छ। त्यसको हरकतले मेरो सुरुवाल समेत फोहोर भइसकेको थियो। बडा मुस्किलले भावनाले उसलाई अलग गरी। उसले मेरो खुट्टालाई कडा गरी अट्काएको थियो। मैले फेरि भावनालाई भने, भावना यसको व्यवहार हेर्दा लाग्छ यसलाई पनि कुनै साथीको आवश्यकता छ। भावना आफ्नो कुकुरलाई अरू कुकुरहरूसँग भेट्न समेत दिँदैन्थे।
मलाई धेरै अचम्म लाग्थ्यो कि उसलाई पनि साथको आवश्यकता पर्थ्यो, जुन केवल एउटा कुकुनीले नै पूरा गर्न सक्थे। तर थाहा छैन किन भावनाले उसलाई कुनै अपरिचित कुकुरसँग खेल्न पनि दिँदिनथे। एक दिनको कुरा हो, आइतबारको दिन थियो। मेरो अफिस पनि बिदा थियो। दिनभर कोठामा बस्दा बोर महसुस भइरहेको थियो। सोचे किन न केही समय भावनासँग गफ गर्न जाउँ। मैले भावनाको कोठामा ढोकाको घन्टी बजाएँ। धेरै बेरसम्म पनि उसले ढोका खोलिन। म धेरै बेर बाहिर उभिएर फर्किन लागेकी थिएँ, तब मात्र उसले ढोका खोली। ऊ पुरै पसिनाले लतपत भएकी थिए। उसले मलाई आत्तिएको नजरले हेरी र भने, तिमी? उसले थप भने, म नुहाउने तयारी गर्दै थिएँ, त्यसैले ढोका खोल्न सकिनँ। भित्र आऊ, म छिटै नुहाइहाल्छु, त्यसपछि सँगै बसेर कुरा गरौँला। तर नजानिदो रूपमा उसलाई ठिकसँग हिँड्न पनि गाह्रो भइरहेको थियो। उसको कुकुर अर्को कोठामा थियो र ढोका बाहिरबाट बन्द गरिएको थियो। मैले सोधेँ, तिम्रो कुकुर कहाँ छ? भावनाले जवाफ दिए, मैले उसलाई कोठामा थुनेकी छु। ऊ यति धेरै मातिरहेको थियो कि मैले उसलाई त्यहीँ राख्नु पर्यो, कुनै काम नै गर्न दिँदैन थियो। अनि भन, कसरी आइस? मैले भने, म कोठामा बस्दा बोर भइरहेकी थिएँ, सोचे किन न तिमीसँग गफ गरौँ। भावनाले हाँस्दै भने, तिमीले पनि चाँडै एउटा कुकुर पालिहाल, तिमीलाई कहिले बोर हुने छैन।
उसले भनेको यो कुरा पनि केही अनौठो लाग्यो। मैले भने, भावना, मैले तिमीलाई पहिले भनेकी थिएँ कि म पनि यस्तै कुकुर पाल्न चाहन्छु। अहिले त ऊ बच्चा पनि अलि ठुलो भइसक्यो होला, गएर बुझ्नुपर्छ। त्यसपछि भावनाले भने, आज साँझ नै म ती मान्छेहरूसँग जान्छु जसले यो जातको कुकुर पालेका छन्। तिमीलाई पनि लैजान्छु। उनीहरू कुकुरको व्यापार गर्छन्, तिमीलाई जुन मनपर्छ त्यो लिन सक्छौ। मैले सोचे, भावना जस्तै म पनि कुकुर पालेर आफ्नो एक्लोपन मेट्न सक्छु। त्यसैले मैले कुकुरको मूल्य जे भए पनि तिर्न तयार थिएँ। त्यस साँझ हामी दुवै त्यहाँ गयौँ। त्यहाँ पुगेर मलाई अर्कै जातको कुकुर मन पर्यो। ऊ निकै निर्दोष देखिन्थ्यो। करिब 10 महिनाको मात्र थियो। ऊ बौद्धिक त थियो नै, साथै धेरै सफा र सुन्दर पनि थियो। मैले उसलाई 5000 रुपैयाँमा किने। आउँदा मैले उसलाई बिस्कुट र अरू खानेकुरा किनिदिए। मेरो कोठामा उसको पहिलो दिन थियो। ऊ मबाट टाढा टाढा नै भागिरहेको थियो। म उसँग कुरा गरिरहेकी थिएँ, तर ऊ मसँग घुलमिल भएको थिएन। मलाई थाहा थियो कि ऊ मसँग घुलमिल हुन केही समय लिनेछ र मैले उसलाई त्यो समय दिनै पर्थ्यो। उसको नाम शेरू थियो। ऊ भर्खरै 10 महिनाको मात्र थियो, तर उसको शरीर जवान कुकुरको जस्तै देखिन्थ्यो। उसको उचाइ हाल लगभग 2 फिट जति थियो। मैले उसलाई लिने ठाउँमा भनेका थिएँ कि उसको उचाइ करिब 3 फिटसम्म पुग्न सक्छ, तर त्यसका लागि अझै केही समय बाँकी थियो। मलाई त उसको राम्रोसँग हेरचाह गर्नु पर्थ्यो। ऊ शान्त भएर तलै नै बसिरहेको थियो। मैले उसलाई बस्नका लागि कोठाको एक कुनामा ठाउँ बनाइदिएँ। ऊ त्यहीँ बस्ने गर्थ्यो। बिस्तारै ऊ मसँग घुलमिल हुन थाल्यो। ऊ जहाँ म जान्थे त्यहीँ पछि पछि आउँथ्यो। म जे भन्थे ऊ त्यो मान्थ्यो। धेरै दिन बितिसकेको थियो। बिहान म ड्युटी जानु अघि उसलाई कोठामा बन्द गरेर जान्थे। म जहाँ बस्थेँ त्यो धेरै तला भएको भवन थियो। मेरो कोठा तेस्रो तलामा थियो र त्यहाँको झ्यालबाट बाहिरको बगैँचाको दृश्य स्पष्ट देखिन्थ्यो। झ्यालसँगै एउटा सिङ्गल बेड थियो जहाँ बसेर ऊ बाहिर हेर्थ्यो। जब म बेलुका फर्किन्थेँ ऊ टाढैबाट मलाई चिन्थ्यो र ढोकाको छेउमा आएर कुरेर बस्थ्यो। जब म ढोका खोल्थेँ ऊ मसँग अँगालोमा टाँसिन्थ्यो। म पनि उसलाई काखी च्यापेर धेरै माया गर्थेँ। दिन बित्दै महिना बिते, ऊ बिस्तारै जवान हुँदै गयो। ऊ यति ठुलो भइसकेको थियो कि अब म उसलाई काखमा लिन सक्दिनँ थिएँ। ऊ धेरै भारी भइसकेको थियो। उसको मसँग अँगालोमा टाँसिने बानी झन् बढ्दै थियो। उसको नङहरू मलाई गर्थे। कहिलेकाहीँ त ऊ यति उफ्रिन्थे कि म भुइँमै लड्थेँ अनि ऊ मसँग खेल्न खोज्थ्यो, तर म उसलाई हटाउँथेँ। ऊ झन् झन् बलियो हुँदै गएको थियो र उसलाई टाढा गर्न मलाई धेरै गाह्रो हुन्थ्यो। धेरै पटक त म उसलाई अलग्गै कोठामा बन्द गरिदिन्थेँ ताकि म कपडा फेर्न र अरू काम गर्न सकौँ।
एक दिन त मैले कपडा फेर्दा उसले मेरो पुक्क फुलेको पाउरोटी नै चाटिदियो। त्यसैले अलग्गै कोठामा बन्द गरिदिन्थे। खानाको समय भएपछि मात्र म उसलाई बाहिर निकाल्थे। म उसलाई केही बेर बाहिर घुमाएर फेरि कोठामा ल्याउँथे। त्यसपछि ऊ आफ्नो ठाउँमा गएर चुपचाप सुतिरहन्थ्यो। उसको बढ्दो चञ्चलताले मलाई चिन्ता लाग्न थाल्यो। कतै मैले यसलाई आफ्नो साथमा राखेर गल्ती त गरिन? म यहाँ उसँग एक्लै बस्छु। उसको यी व्यवहारहरूले कतै मलाई समस्या त पार्ने छैनन्? म छिमेकी भावनासँग सल्लाह लिन उनको घर गएँ। मैले उनलाई भने, शेरुको चालचलन र शरीर दुवै बढ्दै गएको छ। कहिलेकाहीँ त म उसलाई सम्हाल्न पनि सक्दिनँ। के गरौँ थाहा छैन ऊ अझ कति ठुलो हुने हो। ऊ गुर्राउँदै आफ्ना दाँत देखाएर मलाई यसरी समात्छ कि कहिलेकाहीँ त डर लाग्छ, कतै उसले मलाई आक्रमण नै गर्ने हो कि। यदि कहिल्यै तिमीले मलाई देखेनौ भने कृपया मेरो ढोका खोलेर मलाई हेर्नु, कतै म शेरुको शिकार भए भने। भावनाले हाँस्दै भनिन्, तँ पनि अचम्मकै सोच राख्छस्, त्यस्तो केही हुँदैन। मेरो कुकुर 5 वर्षदेखि मेरो साथमा छ। म उसलाई राम्ररी चिन्छु। यी कुकुरहरू आफ्ना मालिकप्रति वफादार हुन्छन्। तिमीले त उसलाई बुझाउनु मात्र पर्छ। ऊ त तिमीसँग खेल्न चाहन्छ, तर तिमी उसलाई खेल्न दिँदैनौ होला। कहिले उसँग खेल्ने प्रयास गर त, तिमीलाई राम्रो लाग्नेछ। त्यसैले तिमीले पनि बुझ्नुपर्छ कि उसलाई पनि साथको आवश्यकता छ, अनि तिमीलाई पनि। अनि तिम्रो एक्लोपन पनि हट्नेछ, जस्तै मेरो हटिसकेको छ। म पनि मेरो कुकुरसँग जब मन लाग्छ खेल्छु। कहिलेकाहीँ थटिप भए पनि हामी सधैँ खेल्छौँ। अब चुपचाप शेरुसँग जा र बुझ कि उसलाई के चाहिएको छ। जब तिमीले उसलाई बुझ्छौ, ऊ आफै शान्त हुनेछ। गल्ती गरेमा डाँट्नु पनि पर्छ, नत्र ऊ जिद्दी बन्छ। मलाई पनि लाग्यो भावनाले सही भन्दैछ। म शेरुबाट डराउनु हुँदैन, बरु उसको आवश्यकताहरू बुझ्नुपर्छ। म आफ्नो कोठामा फर्किएँ। शेरु झ्यालछेउ बसेर बाहिरको दृश्य हेरिरहेको थियो। कहिले मलाई हेर्थ्यो, कहिले बाहिर।
ऊ मलाई यस्तो तरिकाले हेरिरहेको थियो मानव बाहिर जान चाहन्छ। मैले बाहिर बगैँचामा हेरे, त्यहाँ एउटा कुकुर्नी थिए। शेरुले मलाई आफ्नो पन्जाले हल्का छोएर बाहिर जान दिन अनुरोध गरिरहेको जस्तो लाग्यो। मैले झ्यालको पर्दा लगाएर उसलाई त्यहाँबाट उठेर आफ्नो ठाउँमा जान भने। ऊ केही बेर निराश भएर त्यहीँ बसिरह्यो। जब मैले उसलाई कडा शब्दमा भने, उठ, आफ्नै ठाउँमा जा, यहाँ बसेर आवारा कुकुर्नीलाई लाइन मार्ने सोच्दैछस्? आजकल तेरो चालचलन ठिक छैन, म पनि हेर्दैछु। मेरो आवाजमा गम्भीरता थियो। शेरु चुपचाप उठ्यो र आफ्नो ठाउँमा गयो। मलाई भावनाको कुरा सम्झना आयो। यदि म उसलाई गल्तीका लागि डाँट दिन्छु भने मात्र उसले राम्रो नराम्रोको कुरा बुझ्नेछ। साँझ जब मैले उसलाई खाना दिन आएँ, उसले खानातिर नहेरी आँखा घुनायो। यस्तो लाग्थ्यो ऊ रिसाएको छ र खान्न भन्ने सङ्केत गरिरहेको छ। मैले डाँटेर खाना दिन खोजेँ, तर ऊ मान्न तयारै थिएन। त्यसपछि मैले मायाले उसलाई सम्झाएँ, शेरु, म तिमीलाई बाहिर लैजान्छु, किन रिसाउँछौ? पहिले खाना खाऊ त। मैले उसलाई मायाले टाउकोमा सुमसुम्याएँ, तर उसले अझै पनि खाना खाएन। अहिले बाहिर बगैँचामा ऊ कुकुर्नी यताउता डुलिरहेकी थिइन्। मैले उसलाई त्यहाँ लैजान अहिले ठिक ठानिन। सोचे जब यो कुकुर्नी यहाँबाट जान्छ तब मात्र यसलाई बाहिर घुमाउन लैजान्छु। त्यो कुकुर्नी गएपछि म शेरुलाई बाहिर घुमाउन लिएर गएँ। ऊ त्यही ठाउँहरूमा हिँडिरहेको थियो जहाँ त्यो कुकुर्नी अगाडि हिँडिरहेकी थिए। ऊ उसको गन्ध सुँघ्दै अघि बढिरहेको थियो। निकै बेर घुमेपछि हामी फर्कियौँ, तर फर्किएर आएपछि पनि उसले खाना खाएन र त्यसै गरी सुतेर बसिरह्यो। भोलिपल्ट बिहान म आफैले नास्ता गरेँ र उसलाई पनि ताजा खाना दिएँ, तर उसले फेरि पनि खानातिर हेर्दै हेरेन। म रिसाउँदै अफिस जान तयार भएँ र भने, जब भोक लाग्छ तब खाइहाल्नु, तर खाना बर्बाद नगर्नु। उसले मलाई निर्दोष नजरले हेर्यो, जसरी ऊ केही मागिरहेको थियो। तर म अफिसका लागि ढिलो भइसकेकाले उसको ध्यानपूर्वक ख्याल गर्न सकिनँ। साँझ फर्किन देखे ऊ झ्यालछेउ बसी बगैँचातर्फै हेरिरहेको थियो, तर उसको नजर ममाथि थिएन। बरु मबाट थोरै पर एउटा कुकुर र कुकुर्नीको जोडी रमाइलो गर्दै खेलिरहेका थिए। उसले उनीहरूलाई नै एकटकले हेरिरहेको थियो। म ढोका खोल्दै घरभित्र छिरेँ, तर आज ऊ ढोकामा मलाई भेट्न आएन, बरु उही झ्यालछेउ नै बसिरह्यो। आज पनि उसले खाना खाएको थिएन। सायद उसले खाना नखाएर बाहिर जान जिद्दी गरेको हो। त्यो अर्को कुकुर जस्तै ऊ पनि त्यो कुकुर्नीको मादल बजाउन र सँगै खेल्न चाहन्थ्यो। म उसलाई एकोहोरो हेर्दै सोचिरहेकी थिएँ, हामी मानिसहरू कति स्वार्थी छौँ होइन? यी निर्दोष प्राणीहरूलाई दिनभरि घरभित्र थुनेर राख्छौँ अनि जब हाम्रो मन लाग्छ मात्र बाहिर निकाल्छौँ। आखिर उनीहरूलाई पनि आफ्नो जातको साथीसँग भेट्न, खेल्न मन लाग्दैन र? ऊ त अझै आफ्नो जोसिलो उमेरमा छ। म उसको नजिक गएँ र उसको टाउकोमा सुमसुम्याउँदै भने, शेरु, तैँले खाना किन खाइनस्? त बाहिर त्यो कुकुर्नीसँग खेल्न चाहन्छस्? यदि खेल्न जान्छस् भने पहिला खाना खा, नत्र लैजान्न। यसपटक ऊ उठ्यो र सबै खाना खायो। ऊ मेरो कुरा त्यसरी बुझिरहेको थियो जसरी कुनै मानिसले बुझ्छ।
म पहिलो पटक उसलाई यति बुझ्ने देखेर अचम्मित भएँ। मैले त उसलाई केवल हेरेर कुरा गरिरहेकी थिएँ, न त उसलाई सङ्केत गरे न त कुनै आदेश दिए, तर उसले सबै कुरा बुझ्यो। खाना खाइसकेपछि ऊ फेरि मेरो छेउमा आएर बस्यो र मलाई त्यही नजरले हेऱ्यो। अब त मलाई बाहिर लैजान्छ होइन? म त चाहन्न थिएँ कि उसलाई बाहिरको आवारा कुकुर्नीको झमेलामा पारू। हुन सक्छ उसमा कुनै रोग लागेको होस् र त्यो मेरो शेरुलाई पनि सर्न सक्छ। त्यसैले म आज उसलाई बाहिर लैजान चाहन्नथेँ। मैले एउटा काम गरेँ। म कोठाबाट बाहिर निस्केँ। बाहिर निस्किन अघि मैले झ्यालका पर्दाहरू बन्द गरेँ र झ्यालसँग जोडिएको ओछ्यानलाई पनि हटाएँ ताकि उसले मलाई नदेखोस्। म बगैँचातिर गएँ र त्यहाँ भएको त्यो कुकुर्नीलाई भगाएँ, जसको पहिले नै अर्को आवारा कुकुरले मादल बजाइरहेको थियो। कुकुर्नी गइसकेपछि मात्र म शेरुलाई लिएर बाहिर बगैँचामा लिएर गएँ। ऊ यता र उता सुँघिरहेको थियो, निकै बल लगाएर दौडन खोज्दै थियो। मैले समातेको डोरी निकै मुस्किलले सम्हालिरहेकी थिएँ। ऊ त मलाई तान्दै हिँडिरहेको थियो। त्यसपछि म छिट्टै उसलाई फेरि कोठामा ल्याएँ। कोठामा आएपछि ऊ फेरि निराश देखिन थाल्यो। मलाई उसलाई देखेर दया लाग्यो। म बुझ्थेँ कि उसलाई के चाहिएको छ र मलाई त्यो दिनै पर्ने भयो।
मैले खाना तयार गरेँ र शेरुको लागि कोठामा लिएर आएँ। मैले उसको पन्जामा केही मोजा बाँधिदिएँ ताकि उसको नङ्ग्राले मलाई नछोओस् अनि उसलाई खेल्न प्रेरित गर्न थालेँ। म उसको ढाडमा हात फेरिरहेकी थिएँ र हाम फाल्दै रमाइरहेकी थिएँ ताकि ऊ पनि खेल्न तयार होस्, कम्तीमा बाहिर नजानु परोस्, किन न म आफै उसैसँग खेलौँ। अब ऊ पनि खेल्ने मुडमा आइपुग्यो। उसको शरीर भारी थियो। ऊ मेरो अँगालोमा बेरियो र मलाई कसिएर समात्यो। मैले हल्का नाइटी लगाएको थिएँ जुन निकै नै नरम थियो। उसलाई मेरो नरम नाइटी छुँदा निकै राम्रो महसुस भइरहेको थियो। पछि जब म थाकिसकेको थिएँ, मैले शेरुलाई भने, शेरु, अब तिमी सुत, भोलि फेरि खेल्नेछौ। वास्तवमै ऊ धेरै खुसी थियो। अब हामी हरेक रात सुत्नु अघि रमाइलो गर्थ्यौँ। म उसलाई खेल्ने पुरा अवसर दिन्थेँ। धेरै पटक त ऊ म खाना पकाउँदै गर्दा पनि खेल्ने मुडमा आउँथ्यो, तर म उसलाई रोक्थेँ। अब मैले यस्तो साथी भेटेको थिएँ जसले मेरो एक्लोपन हटाउन सक्छ। म पनि धेरै खुसी थिएँ, ऊ पनि मेरो साथमा धेरै खुसी रहन थालेको थियो। ऊ पहिले जस्तो उदास रहँदैन थियो। जब मैले उसको आवश्यकतालाई पुरा गरिदिएँ, ऊ शान्त हुन थाल्यो। अब त ऊ पहिले चाहिँ व्यवहारै गर्दैन थियो। उसलाई पनि माया चाहिएको थियो। मैले उसको ओछ्यान हटाइदिएँ। अब ऊ मेरो ओछ्यानमै सुत्थ्यो। हामी दुवै एउटै ओछ्यानमा सुत्थ्यौँ, किनभने मेरो लागि ऊ कुनै मान्छेभन्दा कम थिएन। अब हरेक दिन झैँ ऊ मलाई भेट्न ढोका बाहिर नै उभिन्थ्यो। एक दिन साँझतिर जब म शेरुलाई बगैँचामा घुमाउँदै थिएँ, अचानक बगैँचाको अर्कोपट्टि एउटा कुकुर्नी देखियो। शेरुले यति बल लगायो कि मेरो हातबाट डोरी छुट्यो। म उसको पछि दौडिएँ, तर उसको गतिसँग मेरो दौड मेल खाएन। ऊ तुरुन्तै त्यो कुकुर्नीको नजिक पुग्यो। त्यो कुकुर्नी शेरुको अगाडि बच्चा जस्तै लाग्दै थिए। मलाई डर थियो कि कतै उसले त्यो कुकुर्नीलाई मारि नदियोस्, तर कुकुर्नी आफै डराएर सडकतर्फ भागी। शेरु पनि उसको पछि दौडियो। मैले उसलाई कहिले पनि बगैँचा बाहिर लगेको थिइनँ, त्यसैले बाहिरको दुनियाँबारे उसलाई केही थाहा थिएन। ऊ निर्धक्क सडकतर्फ दौडिरहेको थियो, बिना कुनै होस। उसलाई त थाहै थिएन कि सडकमा गाडीहरू पनि कुद्छन्। त्यो कुकुर्नी त जहिले बाहिर घुमिरहने भएकोले सजिलै सडक पार गरी, तर एक डोड गतिले आएको गाडीले शेरुलाई ठक्कर दियो। मैले आफ्नै आँखा अगाडि शेरुलाई छटपटिँदै प्राण त्यागेको देखेँ। त्यो दृश्य देखेर म अत्यन्त भयभीत भएँ। मेरो शरीर मानौ मेरो बसमा रहेन। म एकै ठाउँमा उभिएर त्यो दृश्य हेर्दै थिएँ। मेरोसँग अगाडि बढ्ने साहस पनि थिएन। मेरो मुखबाट एउटा ठुलो चिख निस्क्यो र त्यसपछि म बेहोस भएँ। आसपासका मानिसहरूले मलाई होसमा ल्याए। मलाई यस्तो लाग्यो मानौ म कुनै गहिरो निन्द्राबाट बिउझे। फेरि एकपटक मैले सडकतर्फ हेरेँ। अहिलेसम्म नजाने कति गाडीहरू शेरुको शरीरमाथि कुदिसकेका थिए। उसको कुनै पनि अङ्ग सुरक्षित थिएन। मानिसहरूले मलाई हिम्मत दिए। तिनीहरूमध्ये एकजनाले भने, तिमी हिम्मत राख, यस्तो त प्राय जनावरसँग हुँदै गर्छ, आखिरमा त त्यो एउटा कुकुर मात्र थियो। म एक्कासी रिसले आगो झैँ बल्ल थाले। मैले उसको अनुहारतर्फ गुर्र हेरेँ र भने, यो मात्र एउटा कुकुर थिएन, यो मेरो बच्चा जस्तै थियो, जसको सम्पूर्ण संसार म मात्रै थिएँ र मेरो सम्पूर्ण संसार ऊ मात्र थियो।
उसलाई तिमीहरू जस्तै मानिसहरूले मेरो आँखै अगाडि कुल्चेर मारे। यदि यही कुकुरको ठाउँमा तिम्रो कुनै सन्तान हुन्थ्यो भने तिमीमाथि के बित्थ्यो? अलिकति सोच त। म त्यहीँ बसेर चिच्याउँदै आफ्नो छाती पिट्दै थिएँ। केही असल मानिसहरू पनि थिए जसले मेरो भावनालाई बुझ्न सके। उनीहरूले मलाई मेरो घरसम्म पुर्याए। जब उनीहरूलाई थाहा भयो कि म साँच्चै नै एक्लै बस्छु र शेरु नै मेरो सम्पूर्ण संसार थियो, तब उनीहरूलाई म प्रति ठूलो दुःख लाग्यो। मेरो साथी भावना पनि यो घटनाको बारे थाहा पाइसकेकी थिइन्। ऊ मलाई बुझ्न सक्थे, त्यसैले केही दिन आफ्नो साथ बस्न अनुरोध गरिन्। म केही दिन भावनासँगै बसेँ, तर अन्तत आफ्नो कोठामा फर्किएँ। आखिर कहिलेसम्म अरू कहाँ बस्न सक्थे र? धेरै दिनसम्म मैले शेरुको सम्झनामा खाना पनि खाइनँ, किनकि मेरो घरमा ऊ बाहेक अरू कोही थिएन। जहाँ तहीँ शेरुकै यादहरू थिए। आज यस घटना भएको एक वर्ष पुरा भइसकेको छ। त्यस दिनपछि मैले कहिले कुनै कुकुर पालेको छैन, किनकि यो संसार पैसाको पछि जसरी दौडिरहेको छ त्यसरी नै कतै मेरो अर्को प्रिय कुकुर पनि कुल्चिन नपरोस् भन्ने डर लाग्छ। आज पनि म एक्लोपनसँग सङ्घर्ष गरिरहेकी छु।
मलाई पछुतो छ, यदि मैले पहिले नै आफ्नो एक्लोपन मेटाउन शेरुलाई नपालेको भए सायद आज ऊ जिउँदो हुन्थ्यो। अन्तत त्यो कुकुर्नीले मेरो शेरुलाई लिएर गएकी थिए। त्यस दिनपछि ऊ मलाई कहिले कतै देखिएन। सायद मेरो शेरु आफ्नै मृत्युलाई झालबाट झाग्दै थियो। मित्रहरू, मानिस होस् या जनावर, सबैसँग भावनाहरू हुन्छन्। हामीले सधैँ निशब्द प्राणीहरूको सम्मान गर्नुपर्छ, उनीहरूको भावनालाई बुझ्नुपर्छ, किनकि उनीहरू पनि बाँच्न चाहन्छन्। म बुझ्छु, जनावरलाई केवल जनावर ठान्नु ठूलो गल्ती हो। यदि उनीहरूसँग प्रेम गरियो भने, उनीहरूको भावनालाई बुझियो भने तिनै जनावरभित्र।
तपाईलाई मेरो यो कथा कस्तो लाग्यो? यदि मन परेमा कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोस्, ताकि मेरो अर्को भिडियोको सूचना तुरुन्तै पाउन सक्नुहुन्छ। फेरि अर्को नयाँ कथासँग भेट्नेछौँ। तबसम्मका लागि नमस्कार।